चीनको उच्च तहको शैक्षिक अवस्थाबारे नेपाली विद्यार्थी र अभिभावकलाई जानकारी गराउने उद्देश्यले काठमाडौँमा चिनियाँ उच्च शैक्षिक प्रदर्शनीको आयोजना गरिएको छ। यस सम्बन्धी रमेश हतुवालीको एक रिपोर्ट।
चीनको उच्च तहको शैक्षिक अवस्थाबारे नेपाली विद्यार्थी र अभिभावकलाई जानकारी गराउने उद्देश्यले चीनको छात्रवृत्ति परिषद र नेपाल स्थित चिनिया राजदूतावाससँगको सहकार्यमा नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदले सो प्रदर्शनी आयोजना गरेको हो। बौद्ध स्थित होटल हायत रिजेन्सीमा आयोजना गरिएको सो प्रदर्शनी उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाल र चीनका विभिन्न विश्वविद्यालयहरूबीच लामो समयदेखि सहयोग र सहकार्य हुँदै आएको बताउनुभयो। मन्त्री श्रेष्ठले चीनमा वर्षेनी उच्च शिक्षा अध्ययन गर्न जाने नेपाली विद्यार्थीहरूको संख्या बढिरहेको जानकारी दिनुहुँदै नेपाली विद्यार्थीहरू र चिनिया विद्यार्थीहरूबीच एक अर्का देशमा भइरहेको अध्ययन र चीनका प्राध्यापकहरूले समय समयमा नेपालमा गर्नुहुने भ्रमणले दुई देशबीचको जनस्तरको सम्बन्ध अझ प्रगाढ र फराकिलो हुँदै गएको बताउनुभयो। मन्त्री श्रेष्ठले नेपाल र चीन बीचको शैक्षिक सहयोग र जनजनको सम्बन्धलाई अघि बढाउन शैक्षिक प्रदर्शनी कोसे ढुङ्गा हुने विश्वास व्यक्त गर्नुभयो।
Our two countries have vibrant and fruitful cooperation in the field of education. This cooperation is not confined to the government level. Non-government and private sectors are also equally active in the educational cooperation and collaboration. I am confident that Nepal-China relations will be further strengthened with greater educational partnership in the days to come. Finally, I once again take this opportunity to wish the very success of this exhibition. Thank you.
नेपालका लागि चिनिया राजदूत छन सोङले चीनमा झण्डै 2500 नेपाली विद्यार्थीहरू अध्ययनरत रहेको जानकारी दिनुहुँदै नेपालमा अध्ययन अध्यापन गर्न आउने चिनिया विज्ञ, विश्वविद्यालयका विद्यार्थी र अन्तर्राष्ट्रिय चिनिया शिक्षा स्वयंसेवकको संख्या निरन्तर बढिरहेको बताउनुभयो। दुई देशबीचको सांस्कृतिक आदान प्रदान र शैक्षिक सहयोग नेपाल चीन बीचको सम्बन्धको महत्त्वपूर्ण आधारशिला बनेको राजदूत छन सोङको भनाइ छ।
目前，在中国的尼泊尔留学生达到2500人。中国来尼泊尔访学、留学、教学的专家学者、高校学生和国际中文教育志愿者的规模也在不断扩大。两国人文交流和教育合作已经成为中尼关系的重要基石，为打造更加紧密的中尼命运共同体贡献着不竭的动力。
उद्घाटन समारोहमा बोल्नुहुँदै चीनको छात्रवृत्ति परिषदका उपमहासचिव चाङ च्युनले सन् 1955 अगस्त 1 मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै नेपाल र चीनबीच परम्परागत मित्रता र मैत्रीपूर्ण सहयोगको विकास हुँदै आएको बताउनुभयो। उपमहासचिव चाङले चीन र नेपाल असल छिमेकी हुनुका साथै दुवै मुलुकका बीच पारस्परिक रूपमा लाभदायक र विजयी विकास हासिल गर्दै आएको र शिक्षा क्षेत्रमा घनिष्ठ सहकार्यका साथै विश्वविद्यालयहरू बीचको आदान प्रदान दिन प्रतिदिन बढिरहेको बताउनुभयो। उपमहासचिव चाङले उच्च स्तरका अन्तर्राष्ट्रिय जर्नलहरूमा चीनको वैज्ञानिक पेपरहरूको संख्या विश्वमा पहिलो स्थानमा रहेको र चीनको उच्च शिक्षाको व्यापक शक्ति र अन्तर्राष्ट्रिय प्रभाव दिन प्रतिदिन बढ्दै गएको बताउनुभयो।
中尼两国山水相邻，地域相连，人文相亲，有着上千年友好交往的历史。1955年8月1日建交以来，中尼的传统友谊和友好合作就不断发展，两国的高层往来密切。
नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदका अध्यक्ष डाक्टर हरिश्चन्द्र शाहले प्रदर्शनीको माध्यमबाट चीनका विभिन्न विश्वविद्यालयहरूका बारेमा राम्ररी बुझ्ने अवसर मिल्ने बताउनुभयो। डाक्टर हरिश्चन्द्र शाहले यस प्रदर्शनीले नेपाली विद्यार्थीहरूलाई चीनको शिक्षा र सही विश्वविद्यालय छनौटमा ठूलो सहयोग पुग्ने बताउनुभयो।
चीन सरकारले नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ। चीन एउटा 5000 वर्ष पुरानो ऐतिहासिक सभ्यता बोकेको प्राचीन मुलुक हो। प्राचीन समयदेखि नै नेपालमा जस्तै चीनमा पनि शिक्षकलाई सम्मान गर्ने र शिक्षालाई महत्त्व दिने परम्परा रहँदै आएको छ। यस प्रदर्शनीले आपसमा शैक्षिक सहयोग र आदान प्रदान लगातार एवं स्थिर रूपमा बढ्नेछ। अहिले बढी से बढी विदेशी विद्यार्थीहरू चीनमा अध्ययन गर्न आउँदैछन्। यसले चीनको उच्च शिक्षाको गुणस्तर एकदम राम्रो भएको र बढी से बढी मुलुकमा मान्यता पाएको दर्शाउँछ।
यसैबीच प्रदर्शनीमा सहभागी हुन देशका विभिन्न भागबाट आउनुभएका विभिन्न पेसा व्यवसायमा संलग्न महानुभाव र विभिन्न विद्यालयका विद्यार्थीहरूले चिनिया शैक्षिक प्रदर्शनी नेपाली विद्यार्थीहरूका लागि महत्त्वपूर्ण रहेको रे टेलिभिजनलाई बताउनु भएको छ। प्रदर्शनीमा सहभागी महानुभावहरूले उच्च शिक्षा अध्ययनका लागि सही र तथ्य जानकारी लिन चीनका विश्वविद्यालयसम्म पुग्दा लाग्ने खर्च र समयको प्रदर्शनीले बचत गरेको जानकारी दिनुहुँदै समय समयमा यस्ता प्रदर्शनीहरूको आयोजना गर्नुपर्नेमा जोड दिनुभएको छ।
नेपालका विद्यार्थीहरूलाई जति अमेरिका, क्यानाडा, अस्ट्रेलियाको बारेमा पढ्ने बारेमा ज्ञान छ, त्यति चाहिँ नि हाम्रो छिमेकी देश भएर पनि चीनको बारेमा त्यति ज्ञान छैन जस्तो लाग्छ। र चीनको विभिन्न क्षेत्रमा विभिन्न विषयमा अध्ययन गर्न सकिन्छ भन्ने कुरा आजको यस प्रदर्शनीले सबैलाई जानकारी दिन्छ भन्ने मलाई लागेको छ। लगभग तपाईँ हामीलाई ज्ञात भएकै कुरा हो, विदेशी विद्यालयमा पढ्नलाई वा विदेशी विश्वविद्यालयमा पढ्न पठाउने, जहाँ हामीले अलिकति पश्चिमी मुलुकमा पठाउने भनेको मतलब आफ्नो छोराछोरीहरूलाई बाई बाई गर्नु हो एक हिसाबले। र तर तपाईँले चीनमा पठाउनु भयो भने फाइदा दुईटा के हुन्छ भने, एउटा चीनको शिक्षाको गुणस्तर तपाईँले युरोप अमेरिकामा पाउने गुणस्तरै पाउनुहुन्छ, प्लस शिक्षा सकेपछि तपाईँको छोराछोरी जो छन् उनीहरू फर्केर फेरि नेपालमै आउँछन् र नेपालमा उनीहरूलाई विश्व स्तरको शैक्षिक प्रमाणपत्र हासिल गरेको भएर काम खोज्नलाई पनि कुनै गाह्रो हुँदैन।
चीनमा उच्च शिक्षा अध्ययन गर्न जाने नेपाली विद्यार्थीलाई भनेको दुईवटा फाइदा छ। पहिलो त चिनिया भाषा अध्यापन गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ भने दोस्रोमा चाहिँ सम्बन्धित विषयको डिग्री गर्नुपर्ने हुन्छ। मेरो आफ्नै अनुभवमा म चाहिँ मास्टर्स डिग्री पढ्न जाँदाखेरि मास कम्युनिकेसनमा मास्टर्स डिग्री पढ्न जानुभन्दा अगाडि चाहिँ मैले 2 वर्षको चिनिया भाषा अध्यापन गरेँ र मैले डिग्री सकाइसकेपछि मसँग अहिले हातमा दुईवटा डिग्री छ, एउटा चिनिया भाषाको डिग्री, अर्को चाहिँ मास कम्युनिकेसनको मास्टर्स डिग्रीको सर्टिफिकेट। र आज मैले भाषाको डिग्री प्रयोग गरेर आफ्नो परिवार पालिराखेको छु। आज म संसारको जुनसुकै कुनामा जाँदाखेरि पनि चिनिया भाषाले गर्दाखेरि यति सामिप्यता हुन्छ, आत्मीयता हुन्छ र विश्वका हरेक कुनामा चिनिया रेस्टुरेन्टमा खाने खर्च चाहिँ एकदम सस्तो पर्छ। र मैले देखेको चाहिँ कुनै विषय पढ्ने आफैमा महत्त्वपूर्ण हो, तर भाषा सिक्दाखेरि के फाइदा हुन्छ भने त्यसले संसारको कुनै पनि कुनामा जुनसुकै विधामा काम गरे पनि बिक्न सकिन्छ।
यस्तो प्रदर्शनीहरू भइराख्नुपर्छ नेपालमा बेला बेलामा। यो भइसकेपछि चाहिँ नेपाली विद्यार्थी जनताले चाहिँ चीनको बारेमा धेरै कुरा थाहा पाउनेछन् र युनिभर्सिटीहरू के कस्ता छन्, आफूलाई कुन युनिभर्सिटी राम्रो लाग्छ त्यता जाने मौका पनि पाउनेछन्। यहाँ सबैजना चाहिँ चिनदेखि नै आइसक्नु भएको कारणले चाहिँ प्रश्नहरू गर्दाखेरि सजिलो हुने भयो। वेबसाइटमा गएर हेर्नुभन्दा रियलमा मान्छे नै भेटेर प्रतिक्रिया गर्दा चाहिँ धेरै उपयुक्त हुन्छ।
यो चाहिँ तपाईँको एकदमै जरुरी जस्तो लाग्छ मलाई। अब म पनि चाइना पढेर आएको विद्यार्थीमध्ये एउटा हो। हामीहरूले मोस्टली चाहिँ के हेर्छौँ भनेपछि चाहिँ जहिले पनि खालि इस्ट वेस्टर्नतिरको मात्रै एजुकेसनलाई मात्रै हामीले प्राथमिकता दिइरहेको हुन्छ र कहिलेकाहीँ धेरै हामी इन्डिया मात्रै गइरहेको हुन्छ, तर हामीले चाइना पनि हेर्नुपर्छ। चाइना अहिले इन टर्म्स अफ टेक्नोलोजीमा चाहिँ धेरै अगाडि नै छन् होइन। त्यसको हिसाबमा चाहिँ हामीहरूले चाइनाको उनीहरूले जुन लेभलमा एजुकेसन छ उनीहरूको, त्यसबाट हामीले सिकेर आएर नेपालमा धेरै कुरा अप्लाई गर्न सक्छौँ र अप्लाई पनि गरिरहेको छौँ। म आफै पनि पढेर आएर अहिले हुवावे कम्पनीमा काम गरिरहेको छु होइन। र मैले यहाँ नेपालमा काम गरेको पनि 10 वर्ष जति भइसक्यो र त्यही 10 वर्षभित्र मैले हुवावे कम्पनीको मार्फत नै धेरै धेरै ठुल्ठुलो प्रोजेक्टहरू, नयाँ नयाँ प्रविधिहरू भित्र्याएका छु।
राम्रो लागिरह, लाइक सबै चाइनामा भएको युनिभर्सिटीहरूको बारेमा लाइक थाहा पाउँदा एकदमै राम्रो लागिरहेछ, लाइक फ्याकल्टीहरू अनि कुन मेजर हो भनेर।
मलाई यो अपर्च्युनिटी राम्रो लाग्यो र हामीले यो नेपालमा बसेर हामीले यो अब पढेर चाइना जाने चाहिँ चाइनामा गएर पढ्नु नै पाउनु नै ठुलो कुरा हो होइन। यो अब हामीले यहाँ आएर +2 पास गरेर उहाँको यो त्यो मेरो भविष्य चाहिँ के छ भने उहाँ गएर इन्भाइरोमेन्ट साइन्स पढ्ने हो र मलाई राम्रो लाग्यो यो अपर्च्युनिटीमा यहाँ आएर हेरेर, यहाँ आएर बुझेर, यहाँ आएर धेरै नलेजहरू पाएँ। म चाइना जान्छु भनेर लक्ष्य बोकेको छु। म योभन्दा पहिला पनि म चाइना जाने भनेर बसेको थिएँ, अब झन् अब कन्फिडेन्स आयो कि म चाइना जानै पर्छ भनेर।
एक दिने सो प्रदर्शनीमा चीनका विश्व प्रसिद्ध र चीनमै नाम कहलाइएका विभिन्न 31वटा विश्वविद्यालयका स्टलहरू रहेका छन्।